को पनि मानव अधिकार हनन भयो, ती चेलीको नि मानव अधिकार हनन भयो, अति रञ्जित गरियो होइन, पुष्टि नहुँदैमा।
गरियो।
यसमा चाहिँ मेरो दुःखको कुरा हो। अमला खाएपछि हजुरको शरीरले भिटामिन सी प्राप्त गर्छ भनी बुझ्नु होला।
तपाईँले कति खानुहुन्छ सर?
म त खान्छु नि बेला बेलामा, कहिलेकाहीँ पाएको बेलामा। यहाँ सक्कली अमला पाइँदैन, नक्कली मात्रै पाइन्छ।
त्यसै पनि तपाईँ जडीबुटीतिर आस्था राख्ने मान्छे, साँच्चीकै अमलाले यस्तो हमला गर्न सकिन्छ सर? तपाईँले त
खाउँ भने अमला पानी, खाउँ त भने दुवैको ज्यान जाने।
सर मुडमा हुनुहुन्छ, रमाइलो हुनुहुन्छ सर।
बुझ्नुभयो?
आहा,
म राष्ट्रिय जनकलाकार हो, रमाइलो मात्रै हो हजुर।
ओहो हो,
एकचोटिमा 5 लाख मान्छेलाई नचाउने सिंहदरबार अगाडि माइला लामा जिम्दैछन्, म जिम्दैछु, झन्कार मगर जिम्दैछन्।
अनि ओहो हो।
धमला काण्डको ऐतिहासिक भइसक्यो, अब अमला काण्डको सुरुवात भएको छ। अब यसले कसलाई कहाँ पुर्याउने हो होइन, अब कति कति आउने हुन् जाने हुन्, यस्ता अब यो समाज हो, विभिन्न खालका घटना घट्छन्, तर यो अलिकति फरक खालको घटना छ।
यतिखेर हामीसँग विशेष संवादको लागि आयुर्वेद डाक्टर, कृषि विशेषज्ञ डाक्टर हिरालाल भुजेल सर हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ के?
ठिकै छु, एकदम राम्रो।
कसो चल्दैछन् दिनहरू? सर अलिकति भन्न मिल्छ तपाईँको उमेर ठ्याक्कै कति भयो?
मैले 56।
56 आउनुभयो। अहिले यो बजारमा आएको जुन खालको अमला काण्ड छ, तपाईँले खुब निहाल्नु भएको छ नि होइन, हेर्नु भएको छ। त्यसै पनि तपाईँ जडीबुटीतिर आस्था राख्ने मान्छे, साँच्चीकै अमलाले यस्तो हमला गर्न सकिन्छ सर?
नखाउँ भने अमला पानी, नखाउँ भने अमला पानी, खाउँ त भने दुवैको ज्यान जाने।
गीतै बनाइदिनु भयो त तपाईँले त।
नखाउँ भने अमला पानी, खाउँ त भने दुवैको ज्यान जाने।
सर मुडमा हुनुहुन्छ, रमाइलो हुनुहुन्छ सर।
बुझ्नुभयो?
आहा,
म राष्ट्रिय जनकलाकार हो, रमाइलो मात्रै हो हजुर।
ओहो हो,
एकचोटिमा 5 लाख मान्छेलाई नचाउने सिंहदरबार अगाडि माइला लामा जिम्दैछन्, म जिम्दैछु, झन्कार मगर जिम्दैछन्।
अनि ओहो हो। सर अलिकति भन्न मिल्छ यो 80 वर्षको उमेरमा अमला खाएर हमला गरे भन्ने कुरा कति विश्वास लाग्छ सर?
अब तपाईँहरूको सम्मान र कदर गर्दै तपाईँहरू आउनुभएको यो अमलाकै काण्डको लागि होला भन्ने लाग्यो। धमला काण्डको ऐतिहासिक भइसक्यो, अब अमला काण्डको सुरुवात भएको छ। अब यसले कसलाई कहाँ पुर्याउने हो होइन, अब कति कति आउने हुन् जाने हुन्, यस्ता अब यो समाज हो, विभिन्न खालका घटना घट्छन्, तर यो अलिकति फरक खालको घटना छ है।
त्यही त होइन मैले भन्न खोजेको कुरा, अब ती व्यक्तितिर लक्षित हुनुभन्दा पनि पहिला के भन्नु खोजेको भन्नुहुन्छ भने, अब मान्छेको अलिकति हरेक कुराहरू उमेर बढ्दै गएपछि त हरेक इन्जिनियरहरूले पनि काम गर्न छोड्छन् होला नि त।
अब यो घटना होइन होइन, तपाईँको मान्छे 100 वर्षमा निधन भयो भने पनि एउटा बच्चा जन्मिने वीर्य लिएरै ऊ निधन हुन्छ, गर्छ।
ज्ञानेन्द्रले काम गर्छ सर।
त प्राकृतिक जीवन हो होइन, प्राकृतिक स्रोत साधन जसरी हामीले परिचालन गरिराखेका छौँ, जीवन पनि एउटा पञ्चतत्त्वले बनेको वस्तु हो। जसरी यो सर्वभूमि पञ्चतत्त्वले बनेको हुन्छ, त्यस्तै हाम्रो शरीर पनि पञ्चतत्त्वले बनेको हुँदा त्यो होइन होइन हजुर, होइन होइन होइन।
जस इच्छा आकाङ्क्षा अलिक कमै हुन्छ न, तर काम गर्छ ज्ञानेन्द्रले भन्न खोजेको सर। हजुर बराबरै हुन्छ इच्छा शक्ति।
तपाईँको मान्छे बुढो तन मन धनले कहिले पनि हुँदैन, तन मन धनले बुढो कहिल्यै हुँदैन। त्यो भयो भने मान्छे मऱ्यो, त्यो भयो कि मान्छे मऱ्यो, सिद्धियो, यस्तो हो।
हुँदैन है। सिद्धियो।
अब तपाईँले सोध्नै खोजेको कुरा 81 वर्षको बुढोले 21 वर्षको केटीलाई गर्भिणी बनाउन सक्छन्, यो आरोप मात्रै हो कि पुष्टि हो कि के हो भनेर सोध्न खोज्नु भएको हो।
होइन, त्यो आरोप होस् जेसुकै होस्, त्यतापट्टि केन्द्रित नभइकन अब एउटा इक्जाम्पलको लागि, उदाहरणको लागि एउटा 80 वर्ष अथवा 80 भन्दा माथिकै पुरुषले भर्खरको युवतीलाई गर्भवती गर्न सक्छन् भन्ने कुरा सक्छन् है।
सक्छन्, सक्छन् भने मैले 100 वर्षमा
जो छोरा मान्छेको प्रजनन प्रक्रिया प्रणाली हुन्छ, कति वर्षसम्म हुन्छ होला सर?
हुन्छ।
जिउन हुँदासम्म हुन्छ?
त्यो ल भन्ने 100 वर्षको वृद्ध निधन भयो भने पनि एउटा बच्चा जन्मिने वीर्यमा शुक्रकीट लिएरै जन्मेर उसको लिएरै उसको मृत्यु हुन्छ। शास्त्रमा त लिखित पाइन्छ।
छोरा मान्छे भनेपछि 100 वर्षसम्म पनि ऊ त्यो कुरामा चाहिँ सक्रिय हुन्छ भन्ने कुरा हो।
हो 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 हो, सक्रिय हुन्छ।
सर तपाईँले साँच्चैकै यो अध्ययन गरेको कुरा हो कि देखेको कुरा हो कि सुनेको कुरा हो?
हामी देखेकै छ नि हजुर, देखेकै छ नि, देखेकै छ नि।
तर हुँदैन रे त्यस्तो भन्ने यस्तो कुरा गर्छन् क्या।
त्यो अहिले सुन्नुहोस्,
अब हुन न त्यो शक्ति नै ह्रास भएर गएको हुन्छ भन्ने।
होइन, अहिलेको मान्छेले विषादी हालेको चिजबिजहरू खानपानहरू खान्छन्। उहिलेका मान्छेहरू त सुक्खा माना घिउ खाएको मान्छेहरू हुन् होइन। अब तिनै वृद्धको कुरा गरौँ न, झापा काण्डकै कुरा नै हो यो, लुकै छिपै कुरा गर्नुपर्ने नै छैन नि होइन। एकजना 21 वर्षको मानसिक रोगी महिलामाथि 81 वर्षको वृद्धले अमला दिन्छु तँलाई कति पैसा चाहिन्छ, सुन्नु न, सुन्नुहोस्, कति पैसा चाहिन्छ भनेर जुन ती पीडित महिलाले बोलिरहेको हो, ती वृद्धभन्दा अर्को मान्छे उनले भनेको छैनन्, बुझ्नुभयो कि भएन?
त्यो आरोप मात्रै पनि हुन सक्छ सर। हजुर।
अर्कोले लगाएको छैनन् होइन। त्यो मानसिक रोगी भनेको मात्रै हो होइन। उनले अहिलेसम्म उनको बोली पनि सुनियो, उनका मातापिताको बोली पनि सुनियो।
एउटा कुरो क्या हिरालाल सर, कस्तो भन्दाखेरि अब फर इक्जाम्पलको लागि अथवा तपाईँले भने जस्तै उहाँलाई ल्याउने हो भने पनि घरमा श्रीमती हुँदाहुँदै परस्त्रीसँग त्यस्तो मन हुन्छ भने क्या अब वृद्धहरूका पनि हुन्छ?
भन्नुहोस् त हजुर। वृद्धको वयसको त्यसै भएर नेगेटिभ र पोजिटिभ चाहिँ तपाईँको छ। जस्तो गाई छ, गोरु छ, भैँसी छ, राँगो छ, बाख्रो छ, बोको छ है, सबको छ।
मेल फिमेल हरेक चिजको हुन्छ भन्ने कुरा होइन?
यहाँसम्म कि किबी फलको पनि भाले र पोथी छ।
छ, हरेक फलफुलको हुन्छ क्या सर।
किबी फलको हरेकको भन्नुहोस्
यो संसारमा जति पनि जीवित छन्, प्राणी भनौँ वृक्ष भनौँ, सजीव चिजहरू छन्, तिनका मेल फिमेल छन् नै, यो यथार्थ कुरा हो।
छ।
तर एउटा भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने सर, अलिकति अहिले सामाजिक सञ्जालमा पनि छोरा मान्छे भनेको घरको श्रीमती जतिसुकै सुन्दर भए पनि आँखै फुटेको किन नहोस् परस्त्रीसँगै उसको मन जान्छ भन्ने कुरा गर्छन्, यो कुरा हो सर?
त्यो चाहिँ व्यक्ति व्यक्तिमा भर पर्ने कुरा हो। हेर्नुहोस्, व्यक्तिमा भर पर्छ होइन। आफ्नो श्रीमती छ भने घरकै श्रीमतीलाई राम्रो सुन्दर होइन सभ्य समाजमा गर्नु पर्यो।
सबै श्रीमानहरू त्यस्ता हुँदैनन् भन्नु खोज्नु भयो।
हुँदैन, सबै श्रीमान त्यस्तो हुँदैन होइन। त्यो त्यसरी भन्नु मिलेन होइन।
तर छोरा मान्छेहरू अलि धेरै सोचिहाल्ने, अलि उफ्रिहाल्ने खालका हुन्छन् रे नि त, होइन?
समाजलाई त्यो श्रीमती महिलाहरूले सबैभन्दा ठुलो महिलाको गहना भनेको लजाउने बानी।
उनी प्रकट गर्न सक्दैनन्।
उनी चाहना भए पनि त्यसै भएर महिलालाई पृथ्वी भनिन्छ
हजुर, उनी दबाएरै राख्छन्।
हो।
तर छोरा मान्छेले किन सर यो अलि उटपट्याङ गर्ने अलि?
त्यो उसको जिनै त्यस्तो।
ए
अब वैश भनेको कस्तो हुन्छ भने नि तपाईँको जब महिलाको आङ्करको हुनु वैश सुरु भयो, छोरा मान्छेको जुङ्गाको रेखी बस्नु, जुल्फी हल्लाउँदै हिँड्नु, सुसिल्दै हिँड्नु होइन, यी चाहिँ यो सङ्केत हो होइन।
हजुर, त्यो सङ्केत हो। हो हो।
अब अलिकति हाउभाउ देखाउनु होइन, केटी मान्छेहरू चाहिँ तपाईँको झ्यालमा बसेर एकरो हेरिरहनु, पटक पटक ऐना हेरिरहनु होइन, अनि सुन्दरता जस्तो देखिनु, अलिकति केही पोजिसनहरू आउँछ होइन।
ऐना हेरेर आफूमाथि आफूलाई हेरेर आफूले काउगती लाग्नु होइन? तपाईँ त डाक्टर साहब हो नि त, अनुभवी मान्छे पनि हो नि।
हो नि, हो नि, हो,
यस्ता कुरा त तपाईँ हामीभन्दा धेरै कुराहरू थाहा छ त यहाँलाई।
होइन, लिखितै पाइन्छ नि हजुर।
हो, अध्ययनशील पनि हुनुहुन्छ नि हजुर।
हो, अध्ययन र ज्ञान बिना बोल्यो भने त कुटिहाल्छ नि हजुर।
हो हो।
समाजलाई भड्काउने होइन, समाजलाई नराम्रो सन्देश दिने खालका कुराहरू गर्नु हुँदैन। तर फेरि हजुरहरूसँग माफी मागेर क्षमा मागेर भनौँ, यो शारीरिक सम्पर्क भनेको चाहिँ तपाईँको मिलेर मन मिलेर गर्दा शारीरिक सम्पर्क भयो, नमिलेर गर्दा बलात्कार भयो। धेरै पुरुषहरू फसे, महिलाहरूले धेरै पुरुषहरू फसाएको अवस्था हो नेपालमा
त्यो पनि छ।
सम्पत्तिको लागि। अब यहाँसम्म थाहा छ मलाई, एउटै महिलाको 11वटा श्रीमान भएको पनि थाहा छ हो।
ओहो, त्यतिसम्म हतियार प्रयोग गर्छ,
अनि मातृसत्तात्मक हुँदा त महिलाले पुरुषलाई धेरै दुःख दिएको हो नि, खाएको हो नि।
खर्लबै खर्लबै खाने रहेछन् नि। हो,
यहाँ लाएको बुलकी, कानमा लाएको मुन्द्रा, यहाँ पोते, त्यो त सबै सजाइदिएको थियो। अहिलेको महिला दिदीबहिनीहरूले बुझेन, नबुझेर त्यसलाई गहना भन्यो क्या, गहनाको रूपमा भन्यो।
ए गहनाको रूपमा लिए सजाइदिएको रहेछ।
हो, सजाइ हो नि त्यो। यो कानमा यो झुम्का लाउनु सजाय हो होइन, यहाँ नाकमा यो बुलाकी लाउनु त्यो सजाय हो, यो यहाँ नारीमा चुरा लाउनु सजाय हो।
सर यो यथार्थ घटना हो अथवा कुनै काल्पनिक कथामा?
नारीको चुरा हत्करी, बिहामा लाउने तल खुट्टामा लाउने त्यो एउटा कल्ली हुन्छ, त्यो निलकरी, बुझ्नुभयो? ए
भनेपछि पुरुषभन्दा महिलाहरू उग्र।
उग्र हो, उग्र हो। पुरुषभन्दा महिलाहरू चाहिँ सेक्सुअल सम्बन्धमा अगाडि हुन्छ, तर लजाउँछ भन्दैन।
ए कसरी भन्नुहुन्छ सर तपाईँ?
उनीहरूको
तपाईँ स्त्री हो र तपाईँले महसुस गर्नुभयो, अध्ययनले हो त, अध्ययन गलत पनि बताउँछ सर, गलत पनि भन्न सक्छ नि सर।
अध्ययनले हो नि हजुर, अध्ययनले हो नि, अध्ययनले हो नि।
यो त
पुरुषभन्दा महिला अगाडि हुन्छ यो शारीरिक सम्पर्कको सम्बन्धमा बेसी चाहना राख्छ।
छोरी मान्छेहरूले गाली गर्छन् सर, यस्तो नभन्नु प्लिज। होला अथवा तपाईँले कतै अध्ययन गर्नुभयो होला, यसरी नभनिदिनुहोस्, गाली आउँछ सर, महिलाहरूले गाली गर्न सक्छ।
सत्य कुरा त्यही हो, गाली गरेर के हुन्छ
अहिले अमलाको चर्चा परिचर्चा यत्र तत्र भएको छ,
हो।
किन होला?
त्यो एक पक्षले राम्रै गरेको छ।
हो,
नेपालमा अमलाको खुबै विज्ञापन भयो है,
फेरि प्रशस्त मात्रामा पाइने ठाउँ पनि हो नि त नेपाल, होइन?
प्रशस्त मात्रामा पाइने। त्यो म चाहिँ आयुर्वेदको काम गर्ने भएको भएर यसरी अमलाको विज्ञापन हुनु धेरै राम्रो लाग्यो।
मान्छेले थाहा पनि थिएन त्यो अमला
तर ती पीडित महिला जुन छ नि, गलत रूपमा यो जस्तो हाम्रो मिडियाको साथीहरूलाई माफी मागेर भनौँ, ती वृद्धको पनि मानव अधिकार हनन भयो, ती चेलीको नि मानव अधिकार हनन भयो, अति रञ्जित गरियो होइन, पुष्टि नहुँदैमा।
गलत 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 रूपमा प्रयोग भयो कि गरियो।
यसमा चाहिँ मेरो दुःखको कुरा हो है, आपत्ति पनि हो होइन।
आपत्ति जनाउनुहुन्छ तपाईँ। तपाईँ त आयुर्वेद डाक्टर साहब पनि हुनुहुन्छ, अमलामा पाउने विशेषताहरू के के हो सर?
र हजुर हजुर,
साँच्चीकै भने जस्तै जुन खालको सामाजिक सञ्जालमा आएको छ कुरा, सेक्सुअल पावर बढाउँछ साँच्चै, के हो त अनि?
भिटामिन सी होइन, त्यो होइन, त्यो होइन हजुर, त्यो चाहिँ भिटामिन सी प्राप्त गर्छ हजुरको शरीरले होइन, सेक्सुअल सम्बन्धमा पावर बढाउँछ भन्ने अमलाले नै मात्रै होइन, हजुरको अमला खाएपछि हजुरको शरीरले भिटामिन सी प्राप्त गर्छ भन्ने बुझ्नु होला।
तपाईँले कति खानुहुन्छ सर?
म त खान्छु नि बेला बेलामा, कहिलेकाहीँ पाएको बेलामा। यहाँ सक्कली अमला पाइँदैन, नक्कली मात्रै पाइन्छ।